मन्दिर आएको थियो
आएको थियो नि, त्यहाँ मन्दिर आएको पानी।
कहाँदेखि रे बा?
मन्दिर आइयो कि?
सिमाना सजिएको थियो।
ए अँ।
हो, त्यहाँ आएको पानी।
ए।
यो पानी त्यहाँ गएको।
भनेपछि त हामी त माथि पो आइएछ त। यो बाटो
माथि आयो कि कुलाइनको मन्दिर?
हामी त
तल झरिएछ, कहाँ माथि आउनु?
घरभन्दा त माथि आइयो होला नि। तल घर।
त माथि आयो नि।
ल ल, भयो भयो। भयो भयो।
Bye bye.
भयो भयो भयो।
ए।
भयो भयो। भयो भयो।
केही गर्दैन। कतिले आउँछ।
हामी यही गाउँ।
यो बाटो त हिँडेको म पनि।
हामी यही गाउँ।
कसो घर भत्केछ, घरै गोठो।
गोठो विष्णु।
माथि।
कुलाइनको मन्दिर आयो।
ए हो र।
मन्दिर त तल हो।
यो होइन?
यो त देवी गाउँ।
माथिबाट हेर्नु।
हँ?
त्यो माथिबाट हेर्नु।
खै। ए, कसले हेरेको छौ?
कहाँ आएको? पछि लगाएर जाऊ।
आउनु दिन्न, आउनु। ल, आइज पप्पी। ल।
हिर्काउन्न हामीले त।
अच्छा।
म जन्मिएको गाउँ, म हुर्किएको ठाउँ, म जन्मिएको
यहाँ धनमुडा यहाँ आउँदा 4-5 घन्टा होला।
लेकिन एक सेकेन्ड।
फाइनल्ली माइलामाको इन्ट्री भएको छ। त्यति समात्नु त।
भन्नुहोस्।
रातभरि यसो गरेर कुरेर बसेको नि मेरो बाबु। हो त नि। जो त त्यस्तो छ क्या। ए, हामीले जता भए पनि दौडाएको छ। ननिलाइकन आडेस लागेको लाई गरेर रातभरि।
छोरा चाहिँ हेर्दा खोजी गरेको नि। म त आइगएँ नि त्यो आइकीलाई।
9 बजे हिँडेको धनमुडा यस बेला भयो।
हिँडेको?
हातमाला जब जाने गाडी पाइदिएको थियो। अनि त्यहाँबाट हातमा जाने भने ल जाऊ न पठाइ।
ओइ पप्पी।
तेल निकाल्छ।
पप्पी।
हो।
माइली आमा, नमस्ते। माइली आमा। ओ आमा। आमा। नमस्ते भनेको।
आएको त फेरि पानी आएन।
अहिले हामी पर्वत हाम्रो पहाड घर छौँ। यो पहाड घर यो चाहिँ पहाडी सिस्नु छ त्यहाँ, होइन? पर्वत पारीको चाहिँ यो डाँडा पनि आधा स्याङ्जा आधा पर्वत रहेछ। यो जङ्गल जङ्गल छ नि हो यो। हो, यो चाहिँ सिमाना रहेछ। यहाँदेखि यो यता चाहिँ स्याङ्जा, यहाँदेखि यता चाहिँ पर्वत, यो तल चाहिँ मोटर बाटो। आयो। यो चाहिँ हाम्रो पानी खाने धारो। यहाँनिर चाहिँ कटहरको बुटा थियो। माइला बित्दाखेरि आएको थिएँ म। तर यहाँ कटहरको बुटा थियो, कटहर खुब खाइयो त्यतिखेर। साग रोप्नु भएको रहेछ। यो घर पछाडिको बाटो, यो बाटो पनि हिँडेको, यहाँनिर बाटो थियो। अझै पनि छ। यो हाम्रो गोल घर जाँतो यिनीहरू। अब म भित्र पस्दैछु। यहाँनिर चाहिँ माइलो बालाई राखेको याद छ, म पनि बसेको सुतेको ठाउँ यो। अब म भित्र जाँदैछु गाइज। यो चाहिँ माइली आमाको ताउलो यो चाहिँ, यो माइली आमाको बिस्तारा, यो पूजा ठाउँ। ठेको के भयो दिदी?
एउटा भिडियो गर, मैले घर गएर टिकटकमा हाल्छु कि।
हाल्दैछु, यहाँ गर्दैछु क्या भिडियो।
मेरो यहाँ मैले पकाएको मात्रै गर न।
अहिले रोक्नु, यहाँ पुरा भिडियो आधा आधा छ। दिदीले चिया बनाउँदै हुन्छ, सेतो चिया।
यता आएर खिच्न। ल, उता बस के।
लाइट बलेन, लाइट बलेन।
घर त मेरो स्याङ्जा नयाँले डाली डाली काटे घाँस मान्छे बस्यो भने जानु कि।
ए, यहाँ चाहिँ ठेको छ। यो चाहिँ हाम्रो कोठा, यहाँदेखि माथि सिँढी छ र अहिले अँध्यारो कारण देखाउनु पाइएन।
हामी रातिमा आएछौँ है गाइस।
यो चाहिँ घर रातिमा होइन, दिउँसो हो। यो दिउँसो रात पर्छ क्या यो ठाउँमा।
दिउँसो रात पर्छ यो ठाउँमा।
आफ्नो घरलाई हेप्न पनि भएन फेरि।
भएन, हाम्रो त जन्मभूमि। यताबाट खिच यताबाट।
सेतो चिया। यो चाहिँ सिलौटो, सिलौटोमा चटनी, तिम्रो माया सागर जति भए नि छातीमा टानी।
त्यता भ्याएर एउटा
ओ यहाँनिर चाहिँ ढिकी रहेछ हो। त्यो समीक्षा अधिकारीको के गीत छ नि एउटा, के ढिकीमा भन्ने, ओखर ढिकीमा, ओखर ढिकीमा। सानो मिटर बक्स पनि रहेछ है। जोर आँटीमा छैन, यहीँ भित्र।
यता, यता।
भान्सामा छु, भान्सामा।
यतो भ्याइस अब।
ल गाइज, यो घर अहिले अर्को भिडियोमा फेरि भेटौँ ल।
वाह। हुर्केकी भयो। गाउँले हुमा गाउँ घरमै गोबर सोतर गरेर हुर्केकी।
अलि फक्क पार्यो भने अनि त्यहाँ
बाई बाई बाई।
अब गाडी कुर्न जाने हो माथि। बस्ने होइन।
पछि उताबाट आउँदा।
नआए नआए रे। नआए नआए रे, त्यो फर्काउनु पर्यो। ओ, ढिलो बल्लो आइपुगेको फेरि। हँ? हामी आएको त हिजो। हिजो माथि आइपुग्यो। हिजो धनमुडा।
कति बेला आउनुभयो त माथि?
2 बजे।
नमस्ते।
यहाँ हिँड्न छैन, यस्तो जानु।
ए, भयो, भयो।
कुन चाहिँ? त्यो मरिया छ र?
आमाले होइन भन्नुभएको।
आमाले त जे पनि भन्छ नि। ल, ल, ल। भयो, भयो।
को हुनुहुन्छ अरे?
को?
नाति।
मेरो नाति।
छोरी।
छोरी।
नाति ठुला ठुला छोरो।
हजुर। ठुला छोरो पनि ठुलो चाहियो।
भयो, कहाँ बस्यो?
बहुत बढ्यो, बढेछ।
अनि त धनमुडा साहब आएको।
भात पकाउनु
भनेको के मान्छे थिएन नि अरू।
अहिले भेटै
होइन, त्यहाँ चिया खाम, बस्नु बेलुकी भयो।
भेट त भयो, चिया खाएर हिँड्नु।
बस्यो राम्रो त्यसमा। अब
ल, चिया भोलि पर्सि खाउँला है।
आउँदाखेरि बस्ने हो क्या फेरि।
मलाई मात्रै यहीँ मात्रै बोलाए आउँछु, अब अन्त घुम्ने र आउनु। जहाँ बोलाए त्यहीँ मात्रै आउने, अन्त नजाने।
बुढो भयो अब।
अब जहाँ बोलाउँछन् त्यहीँ मात्रै जाने, त्यहाँबाट फुर्न बस्ने।
यता उनकन्धारी बस्ने। त्यसमा कहिले फर्काउनु त्यता?
भोलि चाहिँ फर्कने। भोलि चाहिँ फर्कने, अब यो बाटो हिँडेर म जान सक्दिनँ। दुम्री गएर बस्नु दुम्री उत्रने, त्यहाँबाट डाँडाखर्कबाट तल उसो गरेर निक्लिने।
यहाँ त्यहाँबाट दुम्री गएको त चिया त खाइन्छ नि भोलि त यहाँ त।
यहाँ के अरे चिया खाने, दुम्री बसमा गाडीमा गएपछि।
होइन।
तेरो चिया खान मन नभएर होइन, भर्खर खाएर झरेको।
फोन
गरेको छु, बिहान पनि गरेको। सुस्त हिँड्दै आउनुहोस् भनेको, त्यहाँ म पनि सुस्त हिँड्दै आएँ।
ठिकै छ।
भोलि जान हुन्न र बाबु त, आज यहीँ बस्नु पारो न।
होइन, बस्नु माथि पनि भन्नु।
कहिले गाडी आएर यसो झ्याल हेर, त्यहाँ पुगेर हिँड्ने, कहिले बाटो बाटो हिँड्ने, के हो यस्तो?
अस्ति बसेर चिया चिया खाएर गएको होइन।
फोन फेरि गर्ने हो। फोन फेरि म यसलाई अझै नि यो फेरि
होइन होइन होइन।
पोहोर चिया खाएर गएको होइन?
हो के त्यही भएर
अन्त फेरि
होइन होइन, मौका परे बस्छन्।
अनि
अहिलेलाई त्यतैतिर काम भयो कि बुझ नि तिमीले फेरि।
होइन, बुझेको छु। एक दिन यहाँ बसेर पनि छ है दिन हुन्छ 10 दिन।
यहाँ यसो
हिजो हामी उता आउँदै थियौँ, माइलो जाँदै थियो, यसो हेऱ्यो गाडी हिँडिहाल्यो, उसले हेर्दै हेर्दै यसो गर्नै भ्याइनँ मैले।
आफै ल्याउनु भएछ। मैले फोन गर्दा त्यता तल भन्ने घरी गर्नुभएछ दिदीकोमा, दिदी पनि भेट हुनु भयो भने चिया खानु नि क्या।
भन्ने भएन, उ त मुखिया घरतिर गएको कि।
त्यहाँबाट अहिले आउनु भएको मैले फोन गरेर त मैले त मलाई त हजुरले पछि गर्नुभयो नि त यहाँ आएपछि।
हो त, ल ल,
ल ल, कति दिन काट्नु खाने छ नि त आमा।
13 दिन गर्ने, आज 10 भयो, भोलि आएर पछि पाएर निको छ।
13 दिनमा
आटो पिटो झोपडी गाँसमा माया मिसौ हरेक गसमा, पिर नगर मन्जरी परन्छन् जरी, पिर नगर मन्जरी परन्छन् जरी, पिर नगर पन्जरी परन्छन् जरी, आऊ पिर नगर।
बोक्नु मुसुरी बुझेर बनाउनु भन्ने रहेछ नि भाइ।
छेकिन नसक्ने यति नसकेर कति बोकेर लाने हो।
यो बडारको बुटो झन्नी बाँस
बाले पाँच दियो है भन्नु आएको भएर माया लागेर ऊ कोर्छन् कि भन्ने
यहाँ पहिला पहिला चाहिँ के भन्छ, कोदो रोप्नुहुन्थ्यो।
कोदो पनि त के भन्छन् अरे, के भन्थ्यो अरे बाबु यसलाई?
अचार हरायो भने
बिरालो
भिरालो। ए भिराले बारी, भिराले बारी भन्ने त म हो।
बिराला बारी। यहाँ कहाँ यस्तो वन थियो त नि पहिला,
हो त नि,
यो त गर्न नसकेर।
आफै जन्मेको बस त्यही त
सबै यतिकै रहने हो, बाँझै रहने हो यो के
हजुर कुन
बारी बाँधेर भने त कसले खेती गरे यस्तो खर्क लाउँथ्यो, कसले गर्ने हो र?
सबै घाँस काट्ने ठाउँ बनाएको। सकिन्न कि गर्न, कसले गर्न सक्छ?
सकिन्न।
बारी गर्न कति दुःख छ। ठिकै त्यत्रो अब यहाँ साझीबारी पनि बेचियो,
तँ साह्रै नि बेची छौ, त्यहाँले गर्न नसकेपछि त्यही हो।
नसकेपछि भ्याइयो।
यो दाउरा लाने हो है।
तिम्रो त्यो बाउलाई तिम्रा कपडा चोप लाउँछ कि बा?
मैले ल्याएको छु नि पछि,
ए हो, त्यही भएर त गर्न नि
मात्र ल्याएको छु नि।
म लाउँछु नि त्यो चोप त काटेर।
अहिले काट्ने हो, कहाँ काट्ने त फेरि?
अब काट्ने हो र? होइन होइन होइन, काट्न खोज्छ क्या?
अब होइन,
होइन, चढ्न खोजेको नि हेरेको।
मैले बोक्छु है, किन हौ सक्छु के म बोकेर
सक्नुहुन्न होला,
हजुर, आयो।
यो बर्डर त फल्छ पनि होइन,
फल्दैन।
अलि होइन
बर्डर कहाँ फल्छ त नि?
पार्छ नि बा, बडा पारी फौसी हुन्छ कोही।
बिर्सेको के फल्ने बर्डर होइन कि यो।
ए नफल्ने हो, फौसी हो।
कताबाट ल
यत्रो कति मिठो हुन्छ आमिलो गुलियो।
अहिले त होइन कि रोप्नु।
हाम्रो माइलबा घरनिर छ है अगाडि,
क्या त्यही त हो नि, यो पनि त्यस्तै हो, फौसी रहेछ। ऊ खनियो भने पाक्ने फौसी हुन्थ्यो है, के थाहा यिनलाई खनियो
हो त्यही सम्झेर त्यही भनेर।
होइन होइन, यो फल्ने बर्डर होइन क्या।
फौसी हो क्या। हौ यसको गेडा भयो भने भित्रबाट किरा पारेको हुन्छ क्या।
म त आशामा जाने नि सुकेर त हेर्छु यहाँ आन्द्रा
त पाक्नेको के खाएर अब त्यसले खाएर वाट्यो
के खाएर।
मुसो खायो होला नि,
वाट्यो
मुसो खायो मुसो
खाने बोरा ल्याउनु पऱ्यो कि नि ओछ्याउनु कन्ना
उ के तल ल्याउनु के
ओछ्याउँछ कति गर्नु छ त सब्जी बोकेर जानु
सक्छु के म बोक्छु, मैले बोक्छु के नसराउनु।
अँ कि मैले पनि त्यही भनेको छु।
रहर लाग्यो, घर बोक्नु पर्दैन कि त्यही भएर
हामी त घर बोकेर पनि जाँदैनौँ
अँ त्यसो
मावलो गरी यो गरी उ गरी भन्नलाई हो नि।
हो नि।
ल
छोराछोरीहरूलाई देख्नु पर्ने।
राग हुन्छ र
छिटो बनाउँदैछु।
तिम्रो बुवामा चोप्लाउला है त्यो पोइन्टरमा अन्त काला देख्ने बडाको चोप पार्दै यो टिकी लाउँदै गर्थ्यौँ कि हामीले अर्को सिसाको टिकी हुन्थ्यो, यस्तो
लामो हुन्छ क्या?
हुन्छ कि हुँदैन?
लामो हुन्छ कि
हुँदैन, हजुरको ढाडमा पनि मिल्न पर्यो।
लामो हुन्छ कि मलाई
त्यो आएको बेला निस्किन सक्छस्?
सक्छु के कति छ र त्यहाँ?
नाटक दिएर
हामी सक्छु भनेपछि त भयो है। म बसेर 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 त्यहीँबाट बसेर बोक्छु नि।
होइन, त्यही भएर उठेर
उठेर सजिलो हुन्छ नि बसेर भन्दा।
घर पातमा भएर
गर्नु भएन।
नै
ल
घाँस दाउरा गरियो।
दिदीले घाँस बोकेको, दिदीले घाँस बोकेको
भिडियो बनाइदिनु न त्यहाँ। अझ हैँसिया देखाउँदै हो कि दिदी?
खै हँसेले
ए खुरपेटो त कहाँ लाउनुहुन्छ र साइडमा?
तिमी र सागरसँग हिँड त भाइ, तिमीहरू सागरसँग हिँड कि तिमीहरू पनि फोटो निकाल्नु।
भयो
होइन, यहाँ भारी बोकेको पनि फोटो खिच्ने र।
हजुर।
अन्त ठुली आमा
ए गरिहाल्नु गर्ने विधान
दिदी, काइली दिदीको छोरी क्या?
चिने बाबु।
काइली दिदी के हाम्रो काइलीलाई चिन्नु भएन?
पुछार
हाम्रो काइली दिदीलाई चिन्नु भएन?
कान्ति भन्ने कहाँ चिन्यो र बरु।
नमस्कार है, नमस्कार।
नमस्कार। ऊ के रामेकी रामेकी माइजू
हँ?
को?
रामेकी माइजू जानेछु, आउनुहोस् है, हाम्रो अर्थ चिनेको छु हजुरलाई।
ल
मलाई नचिनाउनुहोस् है, जानेछु।
ल ल ल क्या नजान्ने
त आउनु क्या हाम्रो घरतिर, अझ अरूले पनि नचिनिकन चिन्नुहोस् है।
तिमीहरू तिमीहरू
हामी म पछाडि
अहिले
जाउ त।
हेर पहाडको यस्तो उकालो ओह्रालो बाटोमा दिदीले घाँस बोकेर हिँड्नु भएको। दिदी यता हेर्नु त एकचोटि, मुसुकै हाँसिदिनु खै, हैँसिया खै हजुरले?
ए अलिअलि मामाले काट्नु
हजुर खै काटेको हो? ए
काँडे धनी होइन आमा।
ल अगाडि
हिँड्नु कि हिँड्नु हजुर, हिँड्नु न। सक्नु भएको छ? गरुङ्गो भएको छैन?
नै हो, भारी त हल्का छ
हल्का छ? यत्रो बोर्डरको भारी लिएर जाँदा पनि हल्का छ?
अलि यति अलि यति सकिन्छ कि बोक्न त।
ओ बाबु, त्यो काँडे धनी होइन र?
हजुर हो।
काँडे धनी
ए के गर्नु लाउनु भयो यो काँडे धनियाँ टिप्नु लाउनु भयो क्या?
आज अलि धनियाँको चटनी खाने त त्योभन्दा यो मिठो हुन्छ कि
धनियाँ छ कि जति पनि घरै हो र भने यस्तो।
होइन, छोरो उनीको आफै।
यो आफै जहाँ पनि छ नि हाम्रो त घर वरिपरि जताततै।
मधेसतिर बेच्छ नि
ए यस्तै रहेछ, त्यो ल्याउँछ नि बजारमा।
त्यो धनियाँ हो, काँडे धनियाँ भन्ने अर्को बसाउँछ क्या एउटा।
यहाँ कुचेर हिँड्ने यस्तो। हेर दिदीले, दिदी त बलियो हो क्या, जुरुक्क लिएर हिँड्नुभयो।
धन
मावला आएर घाँसको भारी बोकेर हिँड्ने गाठे।
रङ्ग
बोक्न मन लाग्यो कि।
म अगाडि गएर खिचिदिन्छु, अनुहारै देखिएन, पछाडि मात्रै धेरै।
ल होइन,
अब
घाँस लिएर आइयो, दुईटा दुना छन्,
दुईटा दुना भैँसी छन्। आज भैँसी पनि दुहुने हो क्या दिदी?
भैँसी पनि दुहुने हो।
दुहुने हो? ल
नगरेको त कहाँ हो र, अहिले पो मधेसतिर गइयो। कता कता अड्क्यो
अलिअलि अड्किन्छ।
हेर कपडा अड्क्यो। ए आमा कता अड्क्यो
ए बा, भान्जीको प्रगति हेर्नु।
लिएर आएँ मामा, ती धनियाँ पनि ल्याएँ।
अच्छा।
आडा राख्नु पर्ने हो,
कता हाल्नु नि?
उता
छेउबाट खुस्सो थिचेर।
फाल्दिन्थेँ।
फाल्दिउँ।
त्यहीँ फाल्दैन।
धारी बिसाइएको अवस्था। अब भैँसीलाई नि हालिदिन्छु क्या।
यताको घाँस हाल्दैन।
कति हालिदिनु? यही घाँस मात्रै यहीँ पहाडमा।
बडहरू।
बिचमा हाल्दैन।
ल ल हाल्ने चाहिँ।
हुँदैन।
भयो।
भयो। टाढामा सुन्तला नखाऊँ कि अरू किन म यो डुम्री भन्ज्याङ है, डुम्री भन्ज्याङ।
बाटोमा
यहाँबाट हिँडेर गएको म पनि याद छ होइन, यहाँबाट हिँडेर गएको म पनि दुई तिनचोटि गएको।
हो।
किन
कसरी
सुन्तला कि बदाम लिएर जाऊँ भयो होइन। के को बुट्टा हो त?
लागुरी हो क्यारे? लागुरी हो क्या?
ए, पहिला त्यही बुट्टा मात्रै थियो।
लागुरी भन्दा अर्को हुन्छ कति राम्रो हुन्थ्यो कि काट्यो हामीसँग काटेको।
यो डुम्री भन्ज्याङ, स्याङ्जाको डुम्री भन्ज्याङ।
हिउँ हिउँ
यो होइन कुहिरो हो। हामी चाहिँ अब धनमुडा जाँदैछौँ। यताबाट आफ्नो यात्रा छोटाउँदै अब अन्तिम अन्तिम हुँदैछ। यो चाहिँ पुरानो डुम्री भन्ज्याङ।
पुरानो
यो बुट्टा हुने।
ए बुझा आयो।
यहाँ त म पनि बसेको।
यहाँ त ऊ छ क्या मन्दिर छ।
यहाँ त पुल पनि थियो होइन बाबा? पुल भयो जस्तो मान्थ्यो मैले।
दर्शन गर्नुहुन्न रे।
हुन्छ कि
यहाँ देवताहरू पहिले त होइन उकालो।
कहाँ यता त होइन होला नि त।
उता उता माथि छन् क्या। पुरानो पुरानो थान हो नि त्यो।
6, 5
10 रुपियाँ चढाइदिए ल।
5 3जना।
जानु कि हजुर पुरानो मान्छे, हजुर चढाउनु न।
तँ पनि त
हजुर जानु न, हामी भिडियो गर्ने
जानु न हजुर, गइरहेको मान्छे हजुर चढाए त भयो त हामीलाई।
हो त नि। पर्दैन नि, यसो गर्नु नि, यहीँबाट चढाइदिनु कि त्यहीँ।
होइन जानु न, जानु के
पहिले बसेको जग्गा पनि भगवान् रक्षा गर भगवान्ले हामी यस्ता ठाउँमा आयो।
फेरि फर्केर आउनु।
अचम्मै कहाँ छ गरिब तल आयो यहाँ आएर बसेर आउँछ भए पैसा ओभार जान्थ्यो नि।
झोला जस्तै भयो कि झोला यस्तो खोल्नु खोल्नु भयो।
अरू के के थियो त्यहाँ?
थिएन खासै के।
कपडा दिएँ धेरै।
आज त बुरुस पनि गरेन, पानी पनि खाइएन, केही गरेन त। यो चाहिँ हाम्रो बाइन्डा जाने बाटो, मोटर बाटो।
यही बाटो हो हामी जाने।
यही बाटो गएको हामी पोहोर गाडीमा।
हो,
मोटर बाटो।
यही बाटो।
दिदीले बिस्तारै च्यालेन।
तिनवटा बगाइछ झोला।
कहिले नि दिदी एउटा झोला ल्याउनु कि
माथि भयो कि टाउको
पोसियो
पर्छ।
घुमियो।
अब त्यस्तै हो, कहिले कहिले हाम्रो पनि अब त्यस्तै
ओहो, तिमीहरूलाई पनि याद त आउने भयो नि अब त।
याद हो। अब त म एक्लै आए पनि चिन्छु कि
डुम्रे भन्छ।
डाइरेक्ट म के अरे त्यहाँ वालीमा आएर।
धनमुडाको यात्रामा बाटोमा कुहिरोले ढाकेको छ। राम्रो ठाउँ फोबार पारिदिन्छ। पोहोर दिदीहरू आएको बाटो यही हो रे गाडीमा, त्यही बाटो आएको छौँ।
यस्तो बाटोमा लिएर आएको नि हामीलाई।
तपाईँ लाउने यही ल्याऊ, यसैका पात ल्याऊ।
अँ
चिउरीको यसको घिउ पनि हुन्छ न?
अँ हुन्छ।
हुन्छ, यसका फलेका हुन्छ नि।
उयो
चिउरीको बुटो हो यो।
यो फलेको यही हो आमा।
अँ नोट लाग्छ है।
कुन आएको आएको
चिउरीको मह अनि चिउरीको घिउ पनि बनाउँछ नि न।
बनाउनु।
यो फलेको फुलबाट होला क्या मह बनाउनु।
यो चिउरीको बुट फुल
के हो त्यो चिज त के घर बनाउने
प्लास्टिक हुन्, प्लास्टिक मल्चिङ गरेको
प्लास्टिक गएको मल्चिङ गरेर के लगाएर राख्छ।
बिरुवा लगाएको, कागती रोपेको, कागती हो, कागती हो।
पहाड लागि
हेर्नु त्यहाँ मल्चिङ त्यहाँ टनेलमा के गरेछन्।
होइन टनेल हो, साग होला नि, बेर्ना होला।
काम त
पहिला पहिला गएको थिएन, विकास धेरै बल्ल कुहिरो छोडो नि होइन माथि गयो।
रुको जरा।
त्यो काभ्रेको नेटो हो क्या, यो त काभ्रे गाउँ त्यो बाटो खनिएको छ नि, त्यो काभ्रे हो, त्यहाँ तल झराले छ बाटो।
कुन? हामी बाइनडाँडा के अरे डुम्री भन्ज्याङ,
बाटो त्यो थुम्कादेखि यता बाटो
डुम्री भन्ज्याङ
त्यही थुम्का झरेको त त्यहीँबाट आएको नि हिँड्ने हामी,
डोरो तल हो, डोरो त यो थुम्का मन्दिर।
त्यो डाँडा बित्तिको त्यहीँबाट झरेर आएको क्या हामी यताको बाटो।
त्यो रित्तो डाँडा मुनितिर।
ए यो
अँ त्यो खैरो देखिया है, त्यहीँबाट त नि झरेको।
हो त्यहाँबाट हिँड्दै तल झरेर आएको। हिजो आएको अस्ति गएको बाटो फेरि यो
यो माथि टङ्कीतिर
यता
हो, यो टङ्की हो, यो टङ्की, यो ठाडै उकालो चढेर
सर देख्नु त पाइयो नि यो बाटो।
कम्ती दुःख पाइयो।
हो त नि।
हो यो यस्तो यस्तरी गएको।
बिहा रहेछ त कता।
अझ त्यहाँ हिँडेर पुगेको काम नि अहिले गाडीमा चढ्ने कहाँ पुगेर खरी खोला गाडी चढेको होइन।
कहाँ चढ्नु गाडीमा हिँड्दै हो, यो बाटो हिँड्दै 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 गएको, यहाँबाट उता झरेर हिँड्दै गएको नि त त्यत्रो बाटो।
अँ
हो नि त, अब त आइयो।
हेर यो यिनीहरू यी कति राम्रो।
प्रकाश भाइको घर आउँदैछौँ। भान्जा दाईको घर धनमुडा, बाबाको भान्जा।
पछाडि पनि जानु कि
अनि बुवा आमा हिँड्न नसकेर बल्ल बल्ल आउनुभयो। अब प्रकाशको घर आउँदैछौँ। एकछिनपछि प्रकाशलाई लिएर अकालादेवी जाने हो हामी घुम्न। तपाईँहरूलाई उहाँको पनि दर्शन गराउँछौँ। त्यसपछि अब एकछिन प्रकाशसित दोहोरी खेल्छौँ अनि रमाइलो गर्छौँ। ल आमा बुवा आउँदै गर्नु है। यो उकालो ठाडै ठाडै उकालो छ। यी हाम्रो सागर भाइ,
म भन्नु
म I
घर यही माथि हो,
माथि यहीँबाट गयो नि हुन्छ।
जान्छ यहीँबाट।
नेताजी आउनु है।
यही हो प्रकाशजीको घर, यो माथि छ।
हामी ओ यहाँ रातो बाटो यहाँबाट आएर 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 यस्तरी गरेर तल खोल्सामा झऱ्यौँ। यो खोल्साबाट यो जङ्गल हुँदै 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 फेरि माथि गयो। अनि यो घरको बाटो रातो बाटो हुँदै हुँदै यहाँ प्रकाशको घर छ, प्रकाशै घर छ, प्रकाश पराजुली हो त्यहाँनिर। त्यहाँ त्यो त पारीको फाँट हो, त्यहाँनिर छ। त्यहाँबाट फेरि यता यता हुँदै हामी अहिले ओ त्यहाँ टुप्पामा अकला देवी मन्दिर छ अरे, हो त्यो जानु लागेको। बाटो चाहिँ यही होला। हामी चाहिँ बाहिरबाट पर्वतबाट स्याङ्जा हुँदै आज अकला।
कुछ भी।
ज्योतिष पढ्नेले सबै जान्ने भयो कि चिना हेर्ने गर्ने यताउता। उनी ज्योतिष पढ्नेलाई योपल्ट गुरुले भनेपछि पट्ट जाने। अर्को धर्मशास्त्र पढ्ने योपल्ट पढ्ने गुरुले पढाएको जान्नु, उनीहरू फेरि गुरुसित गएर सोधे। उभ भनेको फेरि उभको अर्थ फेरि अध्याय भने पढ्नु, उप अध्याय उपाध्याय। योपल्ट नजानेर फेरि गुरुसित पढेकोलाई उपाध्याय भन्नु।
बुझिस् भयो।
के भन्दा हामीभन्दा जान्ने को छ र भने।
यही हो कि?
कोई बात।
घर त्यो नदेखेको त एकैछिन लाग्यो। 25 मिनटको।
हेमकला दिदीले भान्जी पनि पाएको र होइन होला है।
कौन है ये लोग? कहां से आते हैं ये?